लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना, समय हो न्युज 7 को। सुरुवातमा सर्वोच्च अदालतको आदेशको न्युज। सर्वोच्च अदालतले पत्रकार डेकेन्द्र राज थापाको हत्या प्रकरणको अनुसन्धान रोक्न महान्यायाधिवक्ताले गरेको पत्राचार कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको छ। थापाको हत्यामा संलग्न अभियुक्तको बयान जारी रहेका बेला महान्यायाधिवक्ता मुक्ति प्रधानले दिएको लिखित आदेश खारेजको माग गर्दै अधिवक्ता गोविन्द बन्दीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सोही रिटको पहिलो सुनुवाईमै सर्वोच्चले अन्तरिम आदेश दिएको हो। न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले मंगलबार दिएको आदेशमा बयान नरोक्न र अनुसन्धान जारी राख्न जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालय दैलेखलाई आदेश दिइन्छ भनिएको छ। यो अन्तरिम आदेशसँगै हत्याको थप अनुसन्धान गर्न दैलेख प्रहरी र मुद्दा दर्ता गर्न जिल्ला सरकारी वकिलको कार्यालय दैलेखलाई बाटो खुलेको छ।
पत्रकार डेकेन्द्र थापाको हत्याको अभियोगमा आरोपित व्यक्तिहरूलाई जुन अनुसन्धान प्रक्रिया दैलेख जिल्ला प्रहरी कार्यालयले अगाडि बढाएको थियो, त्यो अनुसन्धान प्रक्रियालाई रोक्नका लागि महाधिवक्ता कार्यालयबाट यही पुस 27 गते जारी गरिएको पत्रका सन्दर्भमा अहिले यसरी अनुसन्धान प्रक्रियामै रहेको अवस्थामा महाधिवक्ता कार्यालयबाट अनुसन्धानलाई प्रभावित गर्ने गरी त्यसरी पत्राचार गर्नु कानुन सम्मत र संविधान सम्मत नभएको हुँदा त्यसरी महाधिवक्ता कार्यालयबाट जारी गरिएको पत्र अहिले कार्यान्वयन नगर्नु नगराउनु भनेर त्यसलाई अन्तरिम आदेश जारी भएको छ। र त्यस्तो पत्रको आधारमा अनुसन्धान कार्य नरोक्नु नरोकाउनु र अनुसन्धान कार्यलाई अगाडि बढाउनु र आफ्नो प्रक्रियामा कहीँ कतैबाट त्यस्तो अवरोध आएमा यो अदालतलाई प्रतिवेदन गर्नु भनेर जिल्ला सरकारी वकिल कार्यालय दैलेख र जिल्ला प्रहरी कार्यालय दैलेखका नाममा पनि परमादेश जारी भएको छ।
अनुसन्धान प्रक्रिया जारी रहेका बेला महान्यायाधिवक्ता कार्यालयले गरेको पत्राचारलाई सर्वोच्च अदालतले प्रचलित कानून विपरीत भनेको छ। सरकारका प्रमुख कानूनी सल्लाहकार महान्यायाधिवक्ता मुक्ति प्रधानले थापाको हत्या प्रकरण सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै अनुसन्धान रोक्न आदेश दिए पनि सर्वोच्चले आयोग नबनेको अवस्थामा अनुसन्धानमा वर्तमान कानून नै आकर्षित हुने स्पष्ट पारेको छ।
यसमा जुन महाधिवक्ता कार्यालयको पत्रबाट सत्य निरूपण आयोगको क्षेत्राधिकारभित्र पर्ने विषय हुँदा अहिले अनुसन्धान नगर्नु भनेर रोकेको विषय छ। सत्य निरूपण आयोगका सन्दर्भमा प्रस्तावित अवस्थामा रहेको अध्यादेशमा प्रावधान रहँदैमा मात्रै अनुसन्धान प्रक्रिया प्रभावित गर्न नमिल्ने र त्यो अध्यादेश नआउँदासम्म फौजदारी न्यायको प्रचलित कानुन नै प्रभावकारी हुने हुँदा यो प्रक्रियालाई अवरोध हुने खालका कुनै पनि काम नगर्नु नगराउनु र यो प्रक्रियालाई सहृदयताका साथ सबै जिम्मेवार पक्षले सहयोग गर्नु भनेर नेपाल सरकारका नाममा निर्देशन पनि जारी भएको छ।
रिटको बहसका लागि 33 जना कानून व्यवसायीले वकालतनामा दर्ता गराएका थिए, जसमध्ये पूर्व महान्यायाधिवक्ताहरू युवराज संग्रौला, यज्ञमूर्ति भन्साडे, लक्ष्मी निराला, बद्रीबहादुर कार्की सहितका कानून व्यवसायीले महान्यायाधिवक्ताले अख्तियारको दुरुपयोग गरी दण्डहीनतालाई प्रोत्साहन दिएको भन्दै अन्तरिम आदेश जारी गर्नुपर्ने जिकिर गरेका थिए। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युद्ध र द्वन्द्वको पीड़ा नभोगेका दलहरूले शान्ति प्रक्रिया भार्न खोजेको आरोप लगाउनु भएको छ। पत्रकार डेकेन्द्र राज थापाको हत्या आरोपमा पक्राउ परेकालाई छुटाउने आफ्नो प्रयासको चौतर्फी विरोध भएपछि प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। लुम्बिनी भ्रमण वर्षको समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले विपक्षी नेपाली कंग्रेस र नेकपा एमाले तर्फ लक्षित गर्दै उनीहरूले शान्ति प्रक्रिया भार्न र देशलाई पुरानै अवस्थामा फर्काउन खोजेको आरोप लगाउनुभयो। युद्ध र द्वन्द्वको पीड़ा नभोगेका दलहरूबाट शान्ति नहुने भन्दै प्रधानमन्त्री भट्टराईले केही दल र तिनका नेता शान्ति प्रक्रिया भार्न उद्यत रहेको आरोप लगाउनुभयो। शान्ति प्रक्रियाको मर्म नबुझी कुनै दल र तिनका नेता तथा कार्यकर्तालाई दोषी ठहर्याइए अन्याय हुने प्रधानमन्त्रीको भनाइ थियो। परिवर्तन नचाहने शक्तिले शान्ति प्रक्रियामा भाँजो हाल्ने खोजेको पनि उहाँको भनाइ थियो। परिवर्तन चाहने र नचाहने शक्तिबीच द्वन्द्व हुनु स्वाभाविक रहे पनि गणतन्त्र चाहने र नचाहने दलहरूबीच हुनुलाई प्रधानमन्त्रीले विडम्बना भन्नुभयो। नेपाल पत्रकार महासंघको दैलेख मिशनले प्रतिवेदन सार्वजनिक गर्दै डेकेन्द्र राज थापा हत्या प्रकरणमा पक्राउ परेकामाथि कुनै पनि राजनीति नगर्न र दोषीलाई न्यायको कठघरामा पुर्याउन कुनै कसर बाँकी नराख्न सरकारसँग जोरदार माग गरेको छ। दैलेख पुगेर स्थलगत अनुसन्धान गरेर फर्किएको 4 सदस्यीय टोलीले सूचना विभागमा पत्रकार सम्मेलन गरी यो प्रकरणमा कोही कसैले राजनीति नगर्न चेतावनी दिएको हो। डेकेन्द्र थापाको हत्याकाण्डसँग द्वन्द्वको कुनै सम्बन्ध नरहेको स्पष्ट पार्दै यो घटनामा राजनीति नगर्न र महासंघमा रहेका 34 जना पत्रकारको हत्या र 4 बेपत्ता पत्रकारको दोषीलाई पनि न्यायालयमा लैजान मार्ग प्रशस्त गर्न मिसनले माग गरेको छ। मिसन टोलीले शान्ति प्रक्रिया भाँडिने नाममा यो हत्याकाण्डका अपराधीलाई छोड्ने षड्यन्त्रमा नलाग्न पनि महासंघ मिसनले सबै पक्षसँग आग्रह गरेको छ। दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न अभियुक्तलाई उन्मुक्ति दिने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधानको प्रयास विरुद्ध उत्रिएका संचारकर्मीले विरोधका रोचक तरिका अवलम्बन गरिरहेका छन्। संचारकर्मीले व्यङ्ग्यात्मक स्वरूप प्रधानमन्त्रीलाई हतकडी, साङ्लो, चस्मा, सिस्नु, लौरो जस्ता सामग्री उपहार पठाइरहेका छन्। यही क्रममा विरोधको नयाँ शैली अपनाउँदै धादिङका संचारकर्मीले भने प्रधानमन्त्री र महान्यायाधिवक्ताको श्राद्ध नै गरेका छन्। धादिङबाट टिभी जर्नलिस्ट केशव अधिकारीको रिपोर्ट।
संचारकर्मीले श्राद्ध गर्ने स्थल रोजेका थिए जिल्ला प्रशासन कार्यालय। प्रेस चौतारी र प्रेस युनियन धादिङको संयुक्त आयोजनामा सदरमुकाम धादिङ बेसीको पुछार बजारबाट निकालिएको विरोध र्याली जिल्ला प्रशासन कार्यालयमा पुगेर श्राद्धमा परिणत भएको थियो। जिल्ला प्रशासनमै देशका कार्यकारी प्रमुख र सरकारका प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्ताको श्राद्ध चलिरहँदा स्थानीय प्रशासन रमिते झैं हेर्न विवश भएको थियो।
हातमा लिएर अलिकति जल लिनुहोस्।
हिन्दू धार्मिक परम्परामा मृतकको सम्झनामा श्राद्ध गर्ने चलन छ। डेकेन्द्र थापा हत्या प्रकरणमा प्रधानमन्त्री र महान्यायाधिवक्ताले अख्तियारको दुरुपयोग गरी दण्डहीनतालाई प्रोत्साहन दिन खोजेको भन्दै यहाँका सञ्चारकर्मीले दुवै मर्यतुल्य रहेको भन्दै विरोधमा श्राद्ध गरेका हुन्। प्रशासन कार्यालयमा श्राद्ध चलिरहँदा त्यहाँका कर्मचारी रमिता झैं हेरिरहेका थिए। जिल्ला प्रशासन कार्यालयको निषेधित क्षेत्रभित्र नारा जुलुससहित प्रवेश गरेका सञ्चारकर्मीले धरना दिँदै विधिपूर्वक प्रधानमन्त्री र महान्यायाधिवक्ताको नाममा श्राद्ध गरेका हुन्। श्राद्धमा कर्ता बनेका थिए प्रेस चौतारी नेपालका जिल्ला अध्यक्ष रामेश्वर कार्की र प्रेस युनियनका जिल्ला अध्यक्ष मुरारी अधिकारी। साहित्यकार नवीन बन्धु पहाडीले पुरोहितको भूमिका निर्वाह गरेका थिए। प्रेस चौतारीका अध्यक्ष कार्कीले डेकेन्द्र थापा हत्या प्रकरणमा गरिएको अनावश्यक हस्तक्षेप विरुद्ध सांकेतिक विरोध गरिएको बताउनुभयो। यसअघि निकालिएको विरोध र्यालीमा नागरिक अगुवा, सामाजिक कार्यकर्ता र अधिकार कर्मीले साथ दिएका थिए। र्यालीका सहभागीले प्रधानमन्त्री र महान्यायाधिवक्ता विरुद्ध नाराबाजी गर्दै हत्यारालाई कानुनी कारवाही गराई छोड्ने दृढता व्यक्त गरेका थिए। श्राद्धपछि आयोजित संक्षिप्त विरोध सभालाई सम्बोधन गर्दै प्रेस युनियनका अध्यक्ष अधिकारीले सडकमा ओर्लिएका सञ्चारकर्मीले आफ्ना माग पूरा गराएरै छोड्ने र त्यसका लागि दबाब कार्यक्रमलाई झनै चर्काउने चेतावनी दिनुभएको थियो।
नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्व गरेको विपक्षी गठबन्धनले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेका छन्। एमाले मुख्यालय बल्खुमा बसेको विपक्षी गठबन्धनको बैठकले आगामी माघ 6 देखि 27 गतेसम्म देशका विभिन्न 11 स्थानमा विरोध सभा गर्ने निर्णय गरेका छन्।
घोषित आन्दोलनका कार्यक्रमहरूमा माघ 6 गते पत्रकार डेकेन्द्र राज थापाको हत्याका विरुद्ध दैलेख सदरमुकाममा आन्दोलनकारी राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थितिमा विरोध प्रदर्शन तथा विरोध सभा आयोजना गर्ने तय भएको छ। यस्तै माघ 12 गते देशका सबै जिल्ला सदरमुकामहरूमा संयुक्त रूपमा विरोध प्रदर्शन तथा विरोध सभा आयोजना गर्ने रहेको छ। त्यसैगरी माघ 10 देखि 16लाई शहीद दिवसका साथै वर्तमान काम चलाउ सरकारको निरङ्कुशताको प्रतिरोध सप्ताहका रूपमा मनाउने निर्णय गरिएको छ। शहीद दिवसका दिन माघ 16 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने, माघ 19 गते बागलुङमा विरोध प्रदर्शन र विरोध सभा गर्ने लगायतका कार्यक्रम रहेका छन्। माघ 20 गते विराटनगरमा विरोध जुलुस र विरोध सभा गर्ने बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। माघ 21 गते नेपालगञ्जमा विरोध जुलुस र विरोध सभा कार्यक्रम तय गरिएको छ। माघ 22 गते पोखरामा विरोध प्रदर्शन र विरोध सभा आयोजना गर्ने भएको छ।
त्यस्तै माघ 24 गते जनकपुरमा जुलुस र विरोध सभा गर्ने तय गरिएको छ। अन्त्यमा माघ 26 गते काठमाडौँमा विरोध प्रदर्शन गरी खुलामञ्च टुँडिखेलमा जनसभा संयुक्त रूपमा गर्ने निर्णय भएको एमाले अध्यक्ष झलनाथ खनालले जानकारी दिनुभयो।
सरकार सहमतिको स पनि उच्चारण गर्न सकिरहेको छैन। ऊ सहमतिको पक्षमा छैन। त्यति मात्र होइन, ऊ निर्वाचनको पक्षमा पनि छैन, देखिँदैन। र मुलुकमा यस्ता सङ्कटहरू बढिरहेका छन्। यस्तो अवस्थामा हामी एकातिर सहमतिको कुरालाई पनि ध्यानमा राखिरहेका छौँ। सहमतिको प्रक्रियालाई अगाडि बढाउने कुरामा हाम्रो ढोका खुला छ। तर साथसाथै देशमा जुन ज्वलन्त समस्याहरू देखा परेका छन्, राष्ट्रियतामाथिको खतरा झन् ढङ्गले बढ्दो छ, यो सबै अवस्थालाई ध्यानमा राखेर हामी यति बेला चाहिँ नि राष्ट्रव्यापी रूपमा आन्दोलनका केही श्रृङ्खलाहरू अगाडि सारिरहेका छौँ र विभिन्न ठाउँहरूमा हामी यो महिनाभरिका आन्दोलनका कार्यक्रमहरू लिएर भोलिदेखि हामी उत्रँदैछौँ।
बैठकले सहमतिको ढोका भने खुल्ला नै राख्ने निर्णय गरेको छ। यस अवधिमा वार्ता तथा छलफलको क्रम भने नरोक्ने विपक्षी तयारी रहेको छ। तर एकीकृत माओवादी सहमतिको लागि तयार नभएका कारण यो सरकार अपदस्थ गर्न दबावमूलक कार्यक्रम गरिन लागि नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले जानकारी दिनुभयो।
वार्ता पनि चलिरहन्छ, आन्दोलन पनि चल्छ, सबै प्रकारका दबावमूलक कार्यक्रमहरू चाहिँ अगाडि बढ्छन्। मूल कुरो चाहिँ नि निर्वाचन समयमा हुनु पर्यो र निर्वाचनको लागि राष्ट्रिय सरकारको निर्माण हुनु पर्यो। त्यसको अतिरिक्त अहिले जे जति चाहिँ सरकारको काम कारवाही छन्, यो डेकेन्द्र हत्याकाण्ड लगायत महिला हिंसाका कुराहरू, ठुल्ठुला परियोजनामा भ्रष्टाचारका घोटालाहरू, महँगीका कुरा, लोड सेडिङका कुरा, जनजीविकाका सवालहरूमा पनि सरकारले जो जति अहिले गलत काम गर्दैछ त्यसको पनि विरोध स्वरूप चलाइने कार्यक्रम हो।
बैठकले पत्रकारका हत्याराहरूलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने, सरकारी वकिल र प्रहरी कर्मचारीलाई धम्क्याउने, उनीहरूको फोन संवादको विवरण माग गरी आतंकित तुल्याउने तथा विपक्षी दलका नेता र कार्यकर्ताहरूलाई थुन्ने धम्की दिने कार्यको विरोध गरेको छ। राष्ट्रपतिले सहमतिको सरकार गठनका लागि मङ्सिर 8 गते संविधानको धारा 38(1) बमोजिम आह्वान गरेपछि विपक्षीहरूले घोषित कार्यक्रम स्थगित गरेका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। 51 सदस्यीय नेतृत्व चयन गर्दै नेकपा माओवादीको 7औं राष्ट्रिय महाधिवेशन सकिएको छ। निर्धारित भन्दा 2 दिन बढी चलेको महाधिवेशनले अध्यक्षमा मोहन वैद्यलाई नै निरन्तरता दिएको छ। वैद्यले संरक्षकको भूमिकामा रहने चाहना व्यक्त गरे पनि बन्द सत्रले उहाँलाई नै अर्को एक कार्यकालको लागि पार्टीको नेतृत्व सुम्पिएको हो। त्यस्तै उपाध्यक्षमा सपी गजुरेल, महासचिवमा रामबहादुर थापा तथा सचिवमा नेत्र विक्रम चन्द र सचिवमा देव गुरुङलाई नै निरन्तरता दिएको छ। विधानले कोषाध्यक्षको व्यवस्था गरे अनुसार पदपूर्ति भने केन्द्रीय समितिले गर्ने बताइएको छ। महाधिवेशनले 5 जना पदाधिकारीको स्थायी समिति र 13 सदस्यीय पोलिट ब्युरो गठन गर्ने निर्णय गरेको छ। पोलिट ब्युरोमा हरिभक्त कँडेल, पम्फा भूषाल, हितमान शाक्य, नारायण शर्मा, कुलप्रसाद केसी, केन्द्रमोहन सिगदेल, खड्गबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला लगायत रहेका छन्। अधिवेशनमा सहभागी प्रतिनिधिले प्रत्येक राज्य समितिका नेतालाई केन्द्रीय सदस्य बनाउनु पर्ने भन्दै 300 भन्दा बढीको नाम प्रस्ताव गरेपछि विवाद बढेको थियो। तर अध्यक्ष वैद्यले राखेको 51 सदस्यीय केन्द्रीय समितिको प्रस्तावमा सबैले सहमति जनाएपछि नेतृत्व चयनमा सहज भएको थियो। 51 सदस्यीय केन्द्रीय समितिमा पुराना 43 जना यथावत छन्। बाँकी 8 जनाको मनोनयन केन्द्रीय समितिले गर्ने बताइएको छ। यसअघि केन्द्रीय समितिमा रहेका कृष्णध्वज खड्का, रेखा शर्मा र कुमार दाहालले स्वेच्छाले केन्द्रीय समिति त्यागेका छन्। निर्वाचित पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले मंगलबारै शपथ लिएका छन्। यो सँगै पुस 25 गतेबाट सुरु भएको महाधिवेशन सकिएको छ। महाधिवेशनले गरेका निर्णयबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन गरिने नेकपा माओवादीले जनाएको छ। नेकपा माओवादीको 7औं महाधिवेशनले अध्यक्ष मोहन वैद्यको जनयुद्धको जगमा जनविद्रोहको कार्यनीति पारित गरेको छ। नेपालमा पनि डरलाग्दो सरुवा रोग इन्फ्लुएन्जा अर्थात् स्वाइन फ्लूको संक्रमण देखिएको छ। अत्यधिक छिटो सर्ने यो रोग नेपालमा देखिएको मनमोहन मेमोरियल सामुदायिक अस्पतालले जानकारी गराएको हो।
नेपाल जस्तो समशीतोष्ण प्रदेशीय हावापानी भएको क्षेत्रमा यो रोग छिटो छिटो सर्ने गर्दछ भने गम्भीर प्रकृतिको रोग समेत पैदा गर्दछ। जाडो मौसमको सुरुवातीसँगै अन्त्यसम्म देखिने यो रोगलाई मौसमी इन्फ्लुएन्जा पनि भन्ने गरिन्छ। यो रोग H1N1, H3N2 र H1N1।
भाइरसबाट सर्दछ। मानिसमा यो रोगको प्रतिरोधात्मक शक्ति नहुने हुँदा बढी नै प्रभावित पार्ने र मृत्यु समेत गराउन सक्छ। यो रोग लागेमा 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, खोकी लाग्ने तथा घाँटी दुख्ने, हाच्छिउँ आउने, नाक बन्द हुने र टाउको दुख्ने, नाकबाट पानी बग्ने, मांसपेशी हाडजोर्नी दुख्ने तथा आलस्य हुने गर्दछ।
खोकी लाग्ने झन्झन चाहिँ खोकी लाग्ने चाहिँ बढ्यो, ज्वरो आउने, हाई डिग्री 104सम्म 105सम्म ज्वरो पुग्यो। त्यसको साथ चाहिँ उहाँले चाहिँ श्वास प्रश्वासमा एकदम कठिनाइ हुन थाल्यो र मैले चाहिँ वार्डमा भर्ना गरेर उहाँले चाहिँ अक्सिजनहरू सबै मेजर गर्दाखेरि उहाँको अक्सिजन चाहिँ बिस्तारै बिस्तारै चाहिँ घट्न थाल्यो।
बालबालिकामा भने वाकवाकी लाग्ने, बान्ता हुने, पेट मडारिने र झाडा पखला समेत हुने गर्दछ। यो रोग मानिसबाट मानिसमा सर्ने हुँदा संक्रमित व्यक्तिबाट जोगिन अस्पतालले आग्रह गरेको छ। विशेष गरी गर्भवती, बुढाबुढी, शिशुहरूमा यो रोग गम्भीर रूपमा देखा पर्दछ। यस रोगका बिरामीको प्रतिक्रिया यस्तो रहेको छ।
सबभन्दा ठुलो चाहिँ मेरो खोकी, ज्वरो अनि मांसपेशीहरू सबै दुख्ने अनि टाउको दुख्ने बढी, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हल्का फुल्का शरीर चाहिँ अन्तिममै भइसकेको अवस्थामा थिएँ म।
प्रतिरोधात्मक क्षमता क्षीण भएका व्यक्तिमा पनि यो रोगले छिटो आक्रमण गर्दछ। संक्रमित व्यक्तिबाट बच्न खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्न, साबुन पानीले हात धुन, संक्रमणको शंकास्पद व्यक्तिसँग दूरी कायम राख्न र यदि संक्रमण भइहाले पूर्ण रूपमा निको नभएसम्म घरमा नै बस्न पनि अस्पतालले आग्रह गरेको छ।
डेकेन्द्र थापा हत्या प्रकरण उचालिएको भन्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रिया भाड्ने षड्यन्त्र भइरहेको दावी गरिरहँदा संचारकर्मी भने जघन्य अपराधलाई शान्ति प्रक्रियासँग जोड्न नमिल्ने बताइरहेका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेले शान्ति प्रक्रियाको पूर्णता महासंघको पनि मुद्दा रहे पनि डेकेन्द्र थापा प्रकरणलाई त्यसमा जोडेर अन्यत्र मोड्न गरिएको प्रयास विरुद्ध संचारकर्मीले सडक तताइरहने चेतावनी दिनुभएको छ। अध्यक्ष गाउँलेको यही अभिव्यक्ति आजको bite of the day.
Bite of the day का साथमा अम्बे स्टिल्स, भित्रैदेखि बलियो, सोना सिमेन्ट।
नेपाली प्रेस जगत शान्ति प्रक्रिया बिथोल्न चाहँदैन। शान्ति प्रक्रिया हाम्रो पनि टेक हो र यो शान्ति प्रक्रियालाई कसैको पेवा विषय वा आफ्नो एजेन्डा नबनाउन हामी सार्वजनिक रूपमा चेतावनी दिन चाहन्छौँ। जुन जनआन्दोलन, जुन 62-63 को लोकप्रिय आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सा हो नेपाली प्रेस, त्यसलाई शान्ति प्रक्रिया भान्ने भन्ने आरोप लगाइनु भनेको मलाई लाग्छ हामी यसको सार्वजनिक रूपमा जवाफ दिन तयार छौँ। नेपाली प्रेस शान्ति प्रक्रिया बिथोल्न चाहँदैन। शान्ति प्रक्रिया हाम्रो पनि एउटा अभिन्न एजेन्डा हो। हामी शान्ति प्रक्रिया पुरा गरेरै नेपालमा तमाम भनौँ न यो अहिलेका जुन समस्याहरू छन् तिनको समाधान गरेर मुलुकलाई एउटा उन्नत राष्ट्रको रूपमा विकास गर्न सकिन्छ भन्ने मान्यता राख्छौँ।
हामी निरन्तर न्युजमा छौँ।
League brought to you by Red Bull, the one and only energy drink.
काठमाडौँमा जारी शहीद स्मारक Red Bull A division league अन्तर्गत मंगलबार सम्पन्न खेलमा थ्री स्टार क्लब र हिमालयन शेर्पा क्लबले जित दर्ता गरेका छन्।
काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मंगलबार सम्पन्न खेलमा थ्री स्टार क्लब र हिमालयन शेर्पा क्लबले जित दर्ता गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको दोस्रो खेलमा थ्री स्टारले डिफेन्डिङ च्याम्पियन नेपाल पुलिसलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको पहिलो हाफ निकै प्रतिस्पर्धात्मक रहे पनि दुवै टोलीले गोल गर्न सकेनन्। तर दोस्रो हाफमा भने थ्री स्टार 2-0 को अग्रता बनाउन सफल भयो। दोस्रो हाफ सुरु भएको दोस्रो मिनेटमै इब्राहिमको गोलको मद्दतमा थ्री स्टारले अग्रता कायम गर्यो। तर 81औं मिनेटमा भने पुलिसका सुमन सुवेदीले बललाई क्लियर गर्न खोज्दा आत्मघाती गोलमा परिणत भयो र थ्री स्टारले 2-0ले जित आफ्नो पक्षमा पार्यो। जितसँगै शीर्ष स्थानमा उक्लिएको थ्री स्टारले 29 अङ्क जोड्दा पुलिस 19 अङ्कसहित 9औं स्थानमा यथावत छ। मंगलबार नै सम्पन्न पहिलो खेलमा धीरज तामाङको 2 गोलको सहयोगमा हिमालयन शेर्पा क्लबले जाउलाखेल युथ क्लबमाथि 2-1 को जित हात पार्यो। यो नतिजापछि हिमालयन भन्दा एक स्थान अघि रहेर 12औं स्थानमा रहेको जाउलाखेल 13औं स्थानमा झर्दा हिमालयन शेर्पा भने 11औं स्थानमा उक्लिएको छ। हिमालयनका लागि विजयी दुवै गोल धीरज तामाङले खेलको 5औं र 29औं मिनेटमा गरेका थिए। जाउलाखेलका लागि एक मात्र सान्त्वना गोल थोमस बाङ्गिराले खेलको 52 मिनेटमा गरेका थिए।